म दिनेश कुमार महतो, घर मेरो लाहान नगरपालिकाकै वडा नम्बर 23 गाढा भन्ने गाउँमा हो र हाल अहिले जिल्ला समन्वय समिति सिराहाको प्रमुख पदमा कार्यरत छु।
जस्तै सर, हिजोदेखि हामी अनुगमनको क्रममा छौँ, वनको कस्तो पाउनुभयो त यहाँले? वनको डिभिजन वन कार्यालय लाहानको मातहतमा रहेका वनहरूको अवस्था कस्तो छ र नर्सरीहरूको अवस्था कस्तो पाउनुभयो?
समग्रमा भन्नुपर्दा सन्तोषजनक नै हो होइन, तर केही ठाउँमा नराम्रो अवस्था पनि छ। जस्तो हिजोकै हामी यो मादर छेउको त्यो बाँधको कमला बाँधको कुरो गर्छौँ भने त्यहाँ धेरै त्यो बिरुवा रोपेको हो तर सुकेको अवस्था छ। त्यहाँ पानीको कमीले गर्दा के भयो त्यहाँ होइन, त्यसलाई पुनः त्यसलाई कसरी हुन्छ त्यो गर्नुपर्नेछ। त्यहाँ अहिले त्यति राम्रो देखिएन। जस्तो अहिले हामी यहाँ नै हेरिरहेछौँ, यहाँ राम्रै छ,
जुन एउटा हुलाकी रोडको दायाँ बायाँ रोप्ने कन्सेप्ट ल्याएको छ डिभिजन वनले, त्यो कस्तो लाग्यो हजुरलाई?
राम्रो छ, धेरै राम्रो हो। यो पोहोर नै हामी बसेर प्लानिङ गरेको हो, यो यसरी गर्नुपर्छ। त्यतिखेर डेफो साहेबले ठ्याक्क यो पिच पनि बिचबिचमा बनाएको थिएन सबै, अनि यो सम्पन्न भइसकेपछि लगत्तै हामी यो कार्य गर्छौँ र बजेट त्यतिखेर पनि समन्वय भएरै कामकाज भएको हो, राम्रो हो त्यो।
हवस् त, धेरै धेरै धन्यवाद। यो हाम्रो लाहान नगरपालिका वडा नम्बर 4 मा रहेको नर्सरी छ। यो नर्सरी अहिले तपाईँले अनुगमन गरिराख्दाखेरि यहाँ भएका बिरुवाहरू कस्तो ठाउँमा लगाउँदा उपयुक्त हुने रहेछ, हजुरलाई के जानकारी छ?
अब यसमा त डिटेलमै भन्नुपर्दा त्यो प्राविधिकलाई थाहा होला, तर यो नर्सरीमा जम्मा यो झन्डै 20 लाख 19,80,000को यहाँ यो नर्सरीमा लगानी भएको छ। झन्डै 90,000को हाराहारीमा यहाँबाट बिरुवा उत्पादन हुन्छ, जुन मनोज सर हेर्दै हुनुहुन्छ डिभिजन वन कार्यालयको। र यहाँ मलेसियन सखुवादेखि लिएर यो टिक हो होइन, गम्हाइरका काठहरू यहाँ सबै यहाँ उपलब्ध छ। र जम्मा यो जिल्लाभरिमा 15वटा नर्सरी, यस्तै गरी जम्मा 15वटा हो नर्सरी। र 15वटामा पहिला के थियो भने सबै उत्तरी भेगमा हाइवे छेउमा नर्सरी लगाउने जुन चलन थियो त्यसलाई एक वर्ष अगाडिदेखि नै हामीले, किनकि नर्सरी लगाउने उत्तरी भेगमा अनि रोप्ने सबै दक्षिणी भेगमा, अनि जुन ठाउँमा रोप्ने हो त्यही ठाउँमा लगानी गरौँ, त्यही ठाउँमा हामी नर्सरी बनाऊँ भनेर एक डेढ वर्ष पहिला नै हामीले त्यतिखेर नीति ल्याएका थियौँ। र यो वर्ष पनि प्राय नर्सरीहरू दक्षिणी भेगमै छ, हुलाकी राजमार्गको छेउछाउमा छ।
हजुर, जस्तै यो नर्सरीहरूको रेखदेख छ, यो कस्तो रूपले भइराखेको पाउनुभयो त तपाईँले? नर्सरीको बिरुवाहरूको अवस्था, जस्तै सबै नर्सरीहरूको चाहिँ कस्तो अवस्था रहेछ त समग्र रूपमा हेर्दाखेरि?
होइन, प्रत्येक ठाउँमा जिम्मेवारी तोकेको छ। अब कुनै ठाउँमा त्यो समिति मार्फत कुनै यो वनकै भनौँ न कर्मचारीहरूको पनि जिम्मा, जस्तो यही नर्सरीको कुरो गर्नुहुन्छ भने मैले बुझेअनुसार डिभिजन वन कार्यालय लाहानका अधिकृत सर हुनुहुन्छ मनोज कर्ण भन्ने, उहाँले हेर्दै हुनुहुन्छ। त्यसरी कानुनसङ्गत नै जिम्मेवारीहरू लगाएको अवस्था छ।
हवस् त, धन्यवाद।
हस्, जस्तै तपाईँले अनुगमनको क्रममा चाहिँ जुन अनुगमन गर्नुभयो त्यसमा चाहिँ के पाउनुभयो यसमा चाहिँ, र यसलाई चाहिँ अझै के भन्छ गुणस्तरीयता ल्याउनलाई चाहिँ के के सुझाव दिन चाहनुहुन्छ, के के पाउनुभयो?
होइन, हुन त यो सुक्खा मौसम पनि आज त अलि चिसो छ होइन। अब सुक्खा मौसमले गर्दा पानीको हाहाकारै छ हाम्रो यो मधेसमा, त्यसले गर्दा रोपेको बिरुवाहरूमा अप्ठ्यारो छ, सुकेको अवस्थाहरू छ, चुनौती त छ नै होइन। र प्लानिङ गर्ने बेलामा पनि हिजो नै मैले कुरो गरेँ, प्लानिङ गर्ने बेलामा उहाँहरू के गर्नुभयो भने धेरै पानी चाहिन्छ, इस्टिमेटमा पानी नै कम गर्नुभयो, त्यसले गर्दा पनि अप्ठ्यारो भइरहेछ। पानी त त्यहाँ राख्नु पर्यो, तर त्यतिको पर्याप्त रूपमा पानीको व्यवस्था गर्नु भएन उहाँहरू। अब त्यही हो, जुन जतिखेर इस्टिमेट गर्नुभयो त्यो अनुसारले भइदिएन, अब त्यसमा सुधार गरेर आगामी दिनमा लानुपर्ने हुन्छ।
हस्।
हस्, धन्यवाद।